Hello, good morning guys. आज बिहान फेरि उठेर इन्डिया गेटमा आइयो। अनि त्यहाँदेखि चाहिँ राष्ट्रपति भवनसम्म रनिङ गराइ हुँदैछ। आज भने एक्लै परेँ, किनभने यो बाटोमा चाहिँ तपाईँको गाडी हिँड्नु पाउँदैन, खालि पुलिसको गाडीहरू मात्रै हिँड्नु पाउँछ। अन्त यहाँ चाहिँ चेकिङ भइबस्छ। आज चाहिँ अलिक भिड कम्ती रहेछ। यही लाइनमा हो 26 जनवरीको परेड हुने भनेको। भारत देशको संस्कृति, हरेक राज्यको संस्कृतिहरू आफ्नो झलकहरू यहाँ देखाइन्छ यो बाटोमा। यहीँ वरिपरि चाहिँ अब माथिल्लो माथिल्लो लेभल तलदेखि उकालो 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 खालको यहाँनिर रेलिङ बनाएको हुन्छ मान्छे बस्ने। यतापट्टि पनि त्यस्तै खालको बसेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कर्तव्य पथ पनि भनिन्छ। अनि अन्त मान्छेहरू चाहिँ यहाँ 26 जनवरीमा यता र उता बसेको हुन्छ र यो बिच बाटोमा परेडहरू हुन्छ। अन्त आफ्नो आफ्नो राज्यको प्रस्तुतिहरू राखिएको हुन्छ यहाँनिर। सांस्कृतिक परम्परागत आफ्नो रीतिरिवाज हुन्छ जुन आफ्नो राज्यको, त्यो झल्कीहरू चाहिँ यहाँ देखाइन्छ। अन्त यो कमसेकम पनि राष्ट्रपतिदेखि तपाईँको यता इन्डिया गेटसम्म चाहिँ 2.5 किलोमिटर 3 किलोमिटरको डिस्टेन्स हो। त्यहाँदेखि राष्ट्रपतिदेखि उता मेमोरियलबाट चाहिँ यता त्यति, त्यहाँदेखि उता चाहिँ झन्डै 5 किलोमिटरसम्मको यो लाइन हुन्छ। सिधा चाहिँ हुँदैन, त्यहाँदेखि अलिक छड्के भएर चाहिँ त्यो उनीहरू त्यसो भएर आएर चाहिँ यो 3 किलोमिटरको डिस्टेन्समा चाहिँ उनीहरू परेडहरू गर्छन्। र त्यो सुन्दर झल्कीहरू चाहिँ हामीले सधैँ, मैले हो भने चाहिँ अब सानोदेखि बचपनदेखि एकदम मन पराएको हो। 26 जनवरीको परेड हेर्न धेरै रुचाउँथेँ। अन्त टिभीमा जहिले पनि 26 जनवरी आएपछि हामी लाइभ प्रसारणमा टिभी अगाडि बसेर हामी परिवार हेर्ने गर्थ्यौँ घरमै सिक्किममै। र आज भने धेरै वर्षको बादमा अब स्कुलिङ सकियो, आफ्नो ग्रेजुएट सकियो, त्यहाँदेखि सर्भिसमा आएँ। त्यस पश्चात फेरि ड्युटी फेरि दिल्लीमा लाग्यो। अनि यसपालि भने चाहिँ ड्युटी यहीँ इन्डिया गेटको छेउमा परेको छ। हाम्रो के भन्छ क्याबिनेट सेक्रेटरी अफ इन्डिया, उहाँकोमा ड्युटी हुँदाखेरि चाहिँ उहाँको चाहिँ अब फ्लाइट रेसिडेन्ट बङ्गला भनौँ है, छेउमा भएकोले गर्दाखेरि चाहिँ अब हामीले आफ्नो ड्युटी सकेपछि आफ्नो हेल्थ टाइमको लागि हामी चाहिँ अब त्यहाँ सानो सानो पार्क त छ, तर त्यति अब वेल एक्सर्साइज गर्नु पाइँदैन। तर यहाँ भने चाहिँ अब हामीले आएर चाहिँ अब लामो डिस्टेन्समा एउटा कन्टिन्युस कुद्नु पाउँदा, पसिना निकाल्नु पाउँदा, एक्सर्साइज गर्नु पाउँदा धेरै राम्रो हुन्छ क्या। अन्त यहाँको दृश्य अद्भुत छ, किनभने मान्छेहरू बेसी हुन्छन्, मान्छेहरूको भिड पनि एक प्रकारको हुन्छ, फरेनर्सहरू पनि हुन्छन्, बाहिर विदेशकोहरू पनि हुन्छ, इन्डियन्सहरू म्याक्सिमम् हुन्छ। अन्त वरिपरि साउन्ड हुन्छ, अब एउटा क्लासिकल साउन्ड लागिरहेको हुन्छ। अन्त आएर यस्तो यो हरियो भएको लोनतिर हामी बसेर एक्सर्साइज गर्न सक्छौँ। त्यसको बाद यहाँनिर कति जग्गामा मेडिटेसन पोइन्टहरू छ, गएर मेडिटेसन गर्न सक्छौँ। अन्त आफ्नो ध्यानमा बसेर हामी आफ्नो मानसिक लाई तीव्र बनाउन सक्छौँ। अन्त एक प्रकारको मन खुसी भएर पनि आउँछ यस्तो माहौलमा। हेर्नुहोस्, यहाँनिर पुलिसको गाडी जाँदैछ, यहाँ पेट्रोलिङ भइबस्छ।